Hello guys, welcome to back my YouTube channel हैन। तपाईहरुको लागि फेरि पनि अर्को रियाक्सन भिडियो लिएर आएको छु। एकदम बवाल हुनेवाला छ हैन, हाँस्ने हँसाउने अनि एकदम इन्जोय गर्ने साथीहरु। Let's go this video.
बोलाएको बैठकमा किन जानु भएन तपाईँ?
म यहाँ रूपन्देहीमा परिवार बिरामी छ, म रूपन्देही भएको मान्छे प्रचण्डले बोलाउने बित्तिकै अनि अब ओलीले बोलाउने बित्तिकै शेरबहादुरले बोलाउने बित्तिकै म च्याट्ट त्यहाँ आउने, मेरो हेलिकप्टर छ र निजी।
को यो फेरि? हो नि त नि।
कारबाही हुनुपर्छ, पीडितलाई कारबाही हुनुपर्छ, सरकारी पीडितलाई कारबाही हुनुपर्छ,
ओ गड, के बोलिरह हो? सरकारी पीडितलाई कारबाही भने त एलिजाले।
अब मान्य सदस्य फेरि एकचोटि उच्चारण गरिदिनुहोस्।
सरकारी पीडितलाई कारबाही हुनुपर्छ।
ओ गड,
भनेपछि पीडितलाई कारवाही गर्नु पर्यो।
पर्यो नि त।
यो मैले चाहिँ नसक्ने काम रहेछ। अब पार्टी खोल्नु भएको छ, चुनाव लड्नुहोस्, जितेर आउनुहोस् अनि आफै गर्नुहोस्। माग पनि अनेक छ गाँठे, अब पीडितलाई कारवाही गर्नु पर्यो अरे।
दुर्गा प्रसाईले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई प्रधानमन्त्रीले बताउनुपर्छ के हो त्यो क्यासेट।
हे तेरिका बा पनि जब यस्तो कुरा नि प्रधानमन्त्रीलाई सोध्नुपर्छ त, उहाँभन्दा त यो कुरामा म पो विज्ञ छु त। ल सुन्नुहोस्, यो क्यासेट हाम्रो दुर्गाजीले
के हो यस्तो?
नेपालभरिको ब्याङ्कबाट लोन लिएर जापानको पानासोनिक कम्पनीबाट खरिद गर्नुभएको हो। यसमा यो टाइगर ब्याट्री 3 पिस जान्छ, झन् यो 3 पिस ब्याट्रीले 5 दिन जति मजाले घन्किन्छ।
ओ गड,
अनि त्यसपछि पनि अब ब्याट्री सिद्धियो भनेदेखि त्यसलाई एकछिन घाममा सुकाएर टोकेर पनि फेरि
ओ गड,
2 दिन बच्छ। अनि अब यो चक्काको कुरा गरौँ।
ए
यो चक्का चाहिँ तपाईँको आधुनिक गीत सुन्नु पर्यो भनेदेखि यो म्युजिक नेपालको चक्का हाल्ने यसमा, अनि लभ सङ सुन्नु पर्यो भने यो चक्का हाल्ने, घन्किहाल्छ गाना।
आयो।
नेताज्यू, यो बिना ढेउबाके पार्टी एकीकरण त गरियो, तर यो टिक्ला त?
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पहल गरेको यो एकता टिक्नेवाला छैन, यो गर्न पनि हुँदैन।
यो पार्टीमा पनि मान्छेहरूलाई गफमै लाउने है, काम नगर्ने, यस्तै छ होला नेपालको राजनीति पनि। त्यसरी हाँसिदिन्छ नि।
तपाईँ लेखेर राख्नुहोस्, यसपालि त नेताहरू भाग्न भ्याउनु भएको छ, अर्कोपल्ट भाग्न भ्याउनुहुन्न।
यस।
तपाईँले भने जस्तै साँच्चै त्यो अवस्था आउला त?
आउँछ, त्यो अवस्था आउँछ। मजा आयो।
ए ऋतुजी, नेपालको स्पेलिङ भन्नुहोस् त,
NEPL
फेरि भन्नुहोस् त।
NEPAL।
ऋतुले पनि आयो।
होइन है भीम काका, आजभोलि कता गायब हो तपाईँ?
पोखराको चिप्ले ढुङ्गामा
हन यो चिप्ले ढुङ्गामा चाहिँ के का लागि हो नि?
मलाई पुरा विश्वास छ, आउने निर्वाचनमा नेकपा एमालेको बहुमतलाई,
के
भ्याउनु पनि होइन, अब पार्टी भइसक्यो, झझल्को त्यतै रहेछ।
अरे काका, फेरि एकचोटि भन्नुहोस् त हो।
नेकपा एमालेको यात्रालाई कसैले रोक्न छेक्न सक्ने छैन।
ओ गड,
तेरिका काका, नेपाल कम्युनिस्ट पार्टी भन्नुहोस् के
नेपाली कम्युनिस्ट पार्टीको यात्रालाई।
हो? यसो भन्नु पर्यो नि, काका पनि चिप्ले ढुङ्गामा गएपछि
चिप्ले ढुङ्गामा चिप्लिने हो नि त।
चिप्लिनु पर्छ त भनेको होइन। यो पोखराको चिप्ले ढुङ्गा साँच्चीकै चिप्लो छ कि क्या हो गाँठे? बुढा त चिप्ले त।
बुढो पागल भो मेरो बुढो पागल भो, कान्छी ल्याउँछु भन्छन् अब बुढो पागल भो।
के हो यस्तो यो?
के गर्ने र साथीहरू जेलमा हाल्नु पर्यो।
आम्मामा। आयो। आयो। आम्मामा, के हो यो? लो, को हो के सुत्ने फेरि? यो को हो सुत्ने? खतरा छ त यार।
किन हाँस्या? सुत्न पाइँदैन है? घर छोडेको दिनदेखि निन्द्रा हराम भएको मान्छे हो म। बल्ल बल्ल घर फर्किनु भएको छ।
आयो।
थकित हुनुभयो होला, सुत्नु परेन? यो कुनै नौलो कुरा होइन। पिसाब लागेपछि मुत्ने, थका लागेपछि सुत्ने।
ओ गड यार,
दुई नेता मध्ये एकलाई छान्नु पर्यो भने तपाईँ केपी शर्मा ओलीलाई छान्नुहुन्छ कि प्रचण्डलाई?
यस्ता प्रचण्ड हजारचोटि तपाईँहरू गाउनुहोस्, फोटो खिचेर राख्नुहोस् घरमा लगेर प्रचण्ड। मेरो मुखबाट चाहिँ यी गए गुज्रेका देश द्रोहीहरूको नाम पटक पटक
हो नि यार, देशद्रोहीहरू नै हो यिनीहरू होइन। र अब को पनि भोटमा चाहिँ नेपाली जनताले फेरि जितायो भने यो जनताहरूले कहिले सुख पाउँदैन।
मुखबाट निकाल्न लाउनु।
तपाईँ कर्मचारीहरूमध्ये सबैभन्दा धनाढ्य कर्मचारी हो नि त, के यो कुरा साँचो हो?
अब मलाई त त्यसो लाग्दैन
पैसा त यार के हो यस्तो ल,
होइन। धनी भन्नुहुन्छ मान्छेहरूले, के के भन्नुहुन्छ, के आएको छ यो, के आएको छ यो?
आम्मा पैसा त सबतिरबाट निकालिरहेको छ त अनि यार।
ए मलाई त त्यस्तो लाग्दैन।
आयो
अब मान्छेले माया गरेर भने हो त्यो। मलाई त त्यसो म धनी यस्तो उस्तो सबै बराबर।
बबाल हो यार, यार के खतरा।
मुकुन्दजी, तपाईँले एकदमै ढिला विवाह गर्नुभयो, यो ढिला विवाह गर्दाको अनुभव के छ तपाईँको, सुनाइदिनुहोस् न।
एक पुस्ता मलाई घाटा पर्यो नि। हामी बेलामा
अर्को नमुना फेरि यो पनि हो के, यो काम पनि।
18-20मा बिहा गरेको भए फेरि 18-20 का छोरा हुन्थे र उनीहरू बिहा गर्थे र नाति जन्माइसक्थे। अब हाम्रो नाति जस्तो छोरो जन्मिन्छ अथवा छोराछोरी जन्मिन्छन्। अब हाम्रो नाति जस्तो छोरो जन्मिन्छ अथवा छोराछोरी जन्मिन्छन्।
आयो
त्यही भएर मैले तिमीहरूलाई भने क्या, मलाई चाँडै बिहे गरेर भनेर खिची गर्थ्यौ नि। यस्तो हुन्छ, मुकुन्द जस्तो दार्शनिकको विचार त यस्तो आयो अहिले आएर भनेपछि, अनि तिमीहरू ठुला कुरा गर्ने मसँग।
आयो बबाल छ।
ठिक ठिक ठिक। अनि हजुरआमा, जेनजी आन्दोलनको नाममा यत्रो विध्वंस भयो, अहिले पनि देशमा शान्ति छैन, यसको दोषी चाहिँ को हो? पहिलेको सरकार या जेनजी?
म अघिल्लो सरकारलाई दोष दिने पक्षमा पनि छैन, म आलोचना गर्ने पक्षमा पनि छैन। मलाई
आमैले अनि कहाँबाट अनि यस्तो कहाँबाट छानबिन गर्ने हो र अब
जे दिएको छ म त्यही काम गर्ने हो, मलाई जे दिएको छ म त्यही काम गर्ने हो।
गाह्रो छ हजुरआमा।
यो काम त दिएको भन्दा पनि हजुर आफैले लिएको जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरआमा त मेरै हुनुहुन्छ, तैपनि यो आफैले लिएको काम हो, तर कसरी गर्नु भएको छ भनेर यो नातिलाई चाहिँ सुटुक्क भनिदियो हुन्थ्यो भन्ने मेरो जिज्ञासा।
हजुरआमाले सम्झाउनु बेला भयो। बबाल छ यार, कमेडी पनि यार बबाल रहेछ यार।
बारामा होस् कि जहाँसुकै होस्, एमाले माथि हमला हुन्छ भने एमाले भाग्ने होइन।
फनक्क फर्केर मेरो भिडियो हेर्न आउने।
बबाल दम्म देखाउने भिडियो फेरि।
काका, यो छेत्री बाहुनले तम्बा खाने बेला भन्ने मन्त्र चाहिँ के हो अरे?
खानु पिउनु केही छैन हौ बस मितामा, डाँडाभरि चिन्तामा कुलको नेतामा, शङ्करपति कैलाशपति यस्तै भयो छेत्री बाहुन राईले मुखपति मती मर्ने बेला हुन्छ कुन गति।
ओ गड, ओ my God यार, यो मन्त्र फेरि हराम छ त यार।
लासो लासो भोटे बस्यो गुम्बामा, हामी बस्यौँ तम्बामा।
आयो के हो यस्तो
अब
बाजे?
वाइपिएल को तपाईहरु तयारी गर्नुहोस्। भव्यताका साथ वाइपिएल भनेको हाम्रो एउटा नेसनल प्राइड हो।
के हो यो आइपिएल भनेको? मैले सुनेको छैन ल। ओ गड यार, बाले के बोल्यो हो क्या यस्तो यार?
एट्र्याक्सन जुन छ त्यस एट्र्याक्सनलाई रियालिटीमा र अझ बढ्ता एट्र्याक्सनमा कन्भर्ट गर्नका लागि आइपिएल is
NPL हो बा, एनपिएल।
एनपी हो, एनपी हो, आइपिओ होइन, एनपी हो।
हाँस्दा हाँस्दा सड्किसक्यो फेरि।
साँच्चै ऋषिजी, यो भ्यालेन्टाइन डे कहिले रहेछ?
भ्यालेन्टाइन डे आउँदैछ डिसेम्बरमा हो
ओ गड के भने हो, डिसेम्बर भएन होला।
तेरिका, कहाँ डिसेम्बरमा आउनु भने, यो त फेब्रुअरी 14 मा पर्छ।
र फेब्रुअरी 14मा आउँदैछ भने नि त, आउँदैछ भने नि त।
आउँदैछ। ओ गड यार, हँसाउन पनि यार।
नेपाल।